नमस्कार। र आज यो जुन एमएलए इलेक्सनको चुनावको परिणाम पनि निस्किसकेको छ र बङ्गालमा पनि अब मान्छेले परिवर्तन चाहेको, त्यसलाई एक्सेप्ट गर्नै पर्छ अब। अनि जो दार्जिलिङ, खरसाङ, कालिम्पोङमा हामीले हाम्रो प्रार्थी उतारेको थियौँ र हामीले हारको सामना गर्नु पर्यो, त्यसलाई मैले एक्सेप्ट गर्नुपर्छ, किनभने अब मान्छेको चाहना हो। तर एउटै कुरो हो, अब दार्जिलिङमा शान्ति फर्केको छ, यो शान्तिलाई हामीले कायम राख्नुपर्छ। र बीजेपी प्रार्थीका तिनैजना एमएलए क्यान्डिडेटलाई बधाई पनि दिन चाहन्छु। अनि भविष्यमा उहाँहरूले पहाडको लागि राम्रो अझै काम गरिदिएर जाओस् भन्ने उहाँहरूसँग म आशावादी छु। र म जति पनि मेरो कार्यकर्ताहरूलाई र भोटरहरूलाई धन्यवाद पनि दिन चाहन्छु कि तपाईँहरूले दिनरात मेहनत गर्नुभयो अनि भोटरहरूले पनि हामीलाई सम्झेर जति भोट दिनुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अझै अगाडि हाम्रो काम गर्दै जानुपर्छ। हाम्रो जुन मिसन थियो, अब पहाडलाई एउटा शान्ति र विकसित पहाड बनाएर लानुपर्ने। र म कार्यकर्तालाई म यहाँबाट तपाईँहरू अझै पनि अडिग भएर बस्नुहोस्, हामी अगाडि बढ्नु छ। र तपाईँहरूको हार जित त हामीले स्वीकार गर्दै आएको हो। पहिला पनि हामीले एमएलए इलेक्सन हारेकै हौँ, दुई तिनपल्ट एमपी इलेक्सन हारेकै हौँ। र पनि हामीले हार्दाखेरि पनि जहिले पनि हाम्रो आफ्नो मनोबल अडिग बनाएर पहाडको लागि काम गरिरह्यौँ र आउने दिनमा पनि हामी पहाडको लागि यसरी नै अडिग भएर काम गर्नुपर्छ। र कसै पनि निराश नहुने, हताश नहुने, यो एउटा राजनीतिको प्रक्रिया हो, हार जित हुन्छ। हामीले हारलाई पनि एक्सेप्ट गर्नुपर्छ। मैले त्यसलाई हामीले पहिला गरेर पनि आएको र आउने दिनमा अझै हामीले हाम्रो काम गर्ने तरिका सायद चेन्ज गर्नुपर्छ। कतिवटामा हामीले चुक खाएको छौँ होला, त्यसलाई सुधार्दै अगाडि लानुपर्छ। र तपाईँहरू सबैलाई शान्ति कायम गर्ने, कुनै हतोत्साहित भएर, उत्तेजित भएर केही त्यस्तो कामहरू नगर्ने र कसैलाई नराम्रो शब्द कुवचन नभन्ने, हामीले भनेको पनि छैनौँ, आगामी पनि नभन्ने। र तपाईँहरूलाई सबैलाई आजसम्म तपाईँहरू जुन दिन रात एक गरेर खटिरहनु भएको छ, तपाईँहरूलाई धन्यवाद दिन्छु। र आउने दिनमा पनि तपाईँहरू यसरी नै एउटा मनोबल बनाएर अगाडि जाने र सबै पहाडवासीको भोटरलाई पनि धन्यवाद दिन्छु। हामी पहाड शान्ति छौँ र शान्तिमय प्रकारले जानुपर्छ। र जति पनि हाम्रो बीजेपी प्रार्थी एमएलए जित हासिल गर्नु, उहाँहरूलाई पनि मेरोबाट धेरै धेरै शुभ बधाई अनि आउने दिनलाई शुभकामना दिन्छु। धन्यवाद।